तर तिमीले यस्तो टाइट पोइन्ट लगाएकी छौ कि घोडाबाट हेर्दा फुट्ला फुट्ला जस्तो लाग्यो। आज हजुर, आज हामी हिन्दुस्तानबाट, इन्डियाबाट नेपाली दाजुभाइको हात हेर्नलाई यो ऐतिहासिक भूमि ललितपुरको धापाखेलमा आइपुगेको छु। अब यो हात हेर्नुभन्दा अगाडि एउटा भजन गाउँछु हजुर। तिम्रो फिल्म हेरेखा, रेखा थापा, तिम्रो फिल्म हेरेखा हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हेरेखा हेरेर घिन लाग्छ, बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगा रहेछ, देखियो सबै थोक। ल हजुर, अब हजुर हामीले भजन गाई, अब एउटा यसो धूप दीप नैवेद्य हाम्रो मातेश्वरीलाई पूजा गर्छु हजुर। अब मातेश्वरीले अब धूप दीप नैवेद्य बिडी छ, यही बिडी सकाइदिएर हजुर।
खैके पान बनारस वाला।
कोही हात हेर्नु छ भने आउनुहोस् हजुर, कोही हुनुहुन्छ भने हामी हिन्दुस्तानबाट आएछु हजुर। जोगिन्दर ज्योतिषी हजुर, कोही हुनुहुन्छ?
ए दाइ, दाइ, यो कुन ठाउँ हो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँ हुन्छ? यो ढाड हो, ढाड।
होइन, यो बाटो कहाँ जान्छ भनेर सोधे के?
दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
कस्तो मान्छे होला, यहाँबाट सातो बाटो पुग्न कति समय लाग्छ?
बौला कुकुरले लखट्यो भने 5 मिनट, आफ्नै तरिकाले गयो भने 15 मिनट लाग्छ।
अच्छा, कस्तो डरलाग्दो कालो मान्छे भाइ यो। ओए, तेरो घरमा साबुन छ?
साबुन छ,
जा मुख धोएर आइज।
कालै भयो त के भयो त यार? यो कालोले पनि यति अप्ठ्यारो बनाइदिएको छ। राति सुतिरहेको हुन्छु होइन, श्रीमती जुरुक्क उठ्छ, हाम्रो अनुहार हेर्छ, भूत भन्छ, म त्यसलाई सुत भन्छु यार। यस्तो छ हजुर, के गर्ने हजुर, यस्तो छ।
ए भाइ, म टाढाबाट आएको है, मलाई असाध्यै घाँटी सुकेर पानी खान मन लाग्यो, अलिक।
यो पानी होइन, यो सुमेरी अस्पतालमा पिसाब चेक गरेर ल्याएको खाइदिनु भएछ।
ओए,
यहाँ अस्पताल नजिक छ, अलिकति पिसाबको समस्या भएर पेसाब चेक गरेर ल्याएको पेसाब खाइदिनु भएछ यहाँ।
अघि नै भन्नु पर्दैन त,
के भयो हजुर?
अघि नै भन्नुपर्छ नि।
हजुर,
ओए, पिसाब त नुनिलो नुनिलो हुन्छ, यो गुलियो छ कसरी त?
के गर्ने, हामीलाई सुगर छ हजुर, सुगर
खैतेरी, यो पानीले लागेर यो पनि बिग्रियो जस्तो छ।
बिग्रिँदैन हजुर, यत्रो पानीले वर्षा आकाशको पानी पर्दा बिग्रिँदैन, तपाईँको यति पानीले बिग्रिन्छ। के छ हजुर यो?
ए यो बुद्धिग्रा,
बुद्धिग्रा, हामीले पेनङ्ग्रा भेनङ्ग्रा भन्ने सुनेको थियो, बुद्धिग्रा भने के छ?
यो बुद्धिग्रा भने यस्तो चिज हो, यो खायो भने ठाउँको ठाउँ बुद्धि आउँछ, ठाउँको ठाउँ देशको सेवा गर्न मन लाग्छ। नेपाली सभासदहरूको बुद्धि फिरोस् भनेर यो बुद्धिग्रा खानदिन लिएर हिँडे,
र यो बुद्धिग्रा खाएपछि बुद्धि आउँछ।
बुद्धि आउँछ।
त्यसो भए हाम्रो देशको हामीलाई अलिकति दिन मिल्छ।
तँलाई किन चाहियो यो?
हाम्रो देशको हिरो सलमान खान र तपाईँको देशको हिरो भुवन केसीलाई खान दिनु पर्यो।
किन?
यो दुईटाले धेरै हिरोइनहरू बिगार्यो यार।
अह, हुँदैन, यो त हाम्रो नेताहरूले खाएर देशको सेवा गरून् भनेर खानदिन लिएर हिँडे।
अरे बाप रे बाप, पहिलोचोटि एउटा राष्ट्रवादी नेपाली देखेछु यार, स्वाभिमानी नेपाली।
स्वाभिमानी मान्छे हो म।
दाजु, बरु हामी पैसा लिँदिन, एकचोटि तपाईँ जस्तो स्वाभिमानी नेपालीको हात हेर्न पाऊँ यार।
ल ल, तँलाई हात हेर्न आउँछ?
हात हेर्न इन्डियाबाट आएछु यार।
हात हेरेको मिलेन भने यही हात खान्छस् नि फेरि।
अरे यार मिलाइदिन्छु यार।
ल ल ल, यो हात हेरेर भन है, रेखा र चक्रमा फरक के छ?
रेखा र चक्रमा त आकाश जमिनको फरक छ यार।
के छ?
रेखा भनेको हिरोइन हो, चक्र भनेको काठमाडौँको डन हो। कुरा गर्छ यार।
ल, यो हात हेरेर भन है, अब हाम्रो देशमा सुशासन कहिले आउँछ, देशले गति कहिले पाउँछ? ल भन।
अब नेताहरूको यही स्थिति हो भने यो देश पनि बङ्गलादेशको शेख हसिना वाजेद जस्तो होला जस्तो लाग्यो हजुर।
हो र?
देशै छोडेर नेताहरू भाग्नुपर्ने अवस्था आउन सक्छ अब पनि नेताहरू ट्र्याकमा आएन भने।
तपाईँको हातको रेखाले कलाकार भन्छ, कलाकार हो
म कलाकार त हो है, तर कलाकार हुनुभन्दा अगाडि गाईको दुध दुहुने कम्पिटिसनको एक नम्बरको मान्छे।
तपाईँ?
तर एकचोटि ठुलो धोका भयो, मैले गाईको दुध दुहुनै छोडिदिएँ।
किन गाई माताले दुध दिनन्?
गाई भनेर दुहुनु गएको, त्यसको बाउ गोरु दुहुनु पुगेछु म यहाँ। त्यही भएर गाईको दुध दुहुन छोडिदिएर अब कलाकारितामा लाग्नु पर्यो भनेर कलाकारितामा लागेँ हो।
तपाईँ कलाकार हो? ए दाजु, म त कलाकारलाई बहुत सम्मान गर्छु यार।
तर त्यो कलाकारिता पनि छोडिदिएँ मैले।
अरे यार, कलाकारिता जस्तो राम्रो पेसा किन छोड्नु भएछ यार?
त्यो कलाकारितामा पनि के गर्नुपर्ने थिएन क्या, टाउकोदेखि खुट्टासम्म बाख्राको खोला उठेर यसो गरेर बस्नुपर्ने, पछाडिपट्टि यही जस्तो मर्नु नसक्ने कालो बोकोको खोलो ओढेर लखटिरहेको रहेछ मलाई त। म त क्या हो क्या हो भनेर। ए अनि काले
साले काले मान्छेलाई कालो भन्यो भने रिस उठ्छ, तँलाई थाहा छ कि छैन?
ल कालो नभने कौवा भन्छ। अच्छा
भर्खर कुरा गर्छ यार, कालो मान्छेलाई कालो भन्छ यार। फेरि म तँलाई राउन्ड किक हानेर ढालिदिन्छु फेरि।
बाहुन किक त हामीलाई पनि हान्न आउँछ है फेरि। ए साँच्ची एउटा कुरा ल ल नरिसा होइन त, यस्तो कालो कसरी भयो भन्दा?
कसरी भन्ने यार, हामी गर्भमा हुँदा हाम्रो आमाले बिहारको सुत्केरी कालो भैँसीको मोमो खाइदिनु भएछ यार। साले किन थुक्छ मलाई?
अलिकति खसीको बोसो मिसाएर खाए गोरो हुन्थिस् कि?
यो मान्छे अब मलाई शङ्का लाग्यो, यो मान्छे मलाई शङ्का लाग्यो है। त्यो खल्तीको के छ निकाल, त्यो यो सिआइडी जस्तो लाग्यो मलाई, खल्तीको के छ निकाल।
ए यो नेपाल विरुद्ध चल्ने सबभन्दा डरलाग्दो हतियार हो।
साले रिमोट देखाएर हतियार भन्छ, यो त रिमोट हो।
यसलाई चान्चुने रिमोट भन्ठाने तैँले। यो रिमोट कन्ट्रोललाई दिल्ली दरबारमा बसेका सिल्लीहरूले यो रिमोट कन्ट्रोल जसो जसो गरी चलायो, हाम्रो देशको नेता पनि त्यसै त्यसै गरी नाच्दा रहेछन्।
वाह वाह,
यो नेपाल देशको रिमोट कन्ट्रोल भारतीय जनताबाट होइन नेपालबाट चल्नुपर्छ भनेर भारतबाट खोसेर ल्याए, बुझिस्?
अरे बाप रे बाप, हिन्दुस्तानको हातबाट नेपालको रिमोट खोसेर ल्याउनु भएछ। एकचोटि रिमोट हेर्न मिल्छ?
हेर्न मिल्छ, चलाउनु मिल्दैन।
चलाउँदिनँ, मा कसम चलाउँदिनँ हजुर।
ल हेर, ल
यो नेपालको रिमोट इन्डियनले चलायो भने नेपाली नाच्छ।
नाच्छ नाच्छ, नचला।
एकचोटि ट्राई गर्छु। अरे बाफ रे, हिन्दुस्तानबाट नरेन्द्र मोदी, राजनाथ सिंहको हातबाट नेपालको रिमोट लिएर आउने तपाईँ त बहादुर मान्छे हुनुहुँदो रहेछ यार। तपाईँको नाम के छ यार?
मेरो नाम मुला साग,
अनि बाउको नाम?
बाउको नाम राय साग,
अनि हजुरबाउको नाम?
हजुरबाउको नाम लट्या साग।
अनि गोत्र के छ यार?
साग भनेपछि गोत्र के हुन्छ? गुन्द्रुक।
अरे यार, यस्तो कहीँ नाम हुन्छ यार, रायोको साग, मुलाको साग। तपाईँको असली सिटिजनको नाम के छ यार?
मेरो असली सिटिजनको नाम त बमसिंह गोली। गोलीको नामले पनि तर्सेर भाग्दो रहेछ यो।
अनि बाउको नाम?
बारुद
यो हेर्नुहोस् दाजु, यो बम बारुद गोली गोलीले हामीलाई बडा डर लाग्छ हजुर, होइन? यो रिल्याक्स मुडमा आउनुहोस् न हजुर।
आइसके
यो गोली गोली होइन, तपाईँलाई मनपर्ने नेपालको पुरानो हिरोनी सम्झना ओली।
होइन, कोमल ओली कम राम्री छ त्यो मोरी।
ए दाजु, कोमल ओली त अविवाहित हो, तपाईँ पनि अविवाहित हो?
म अविवाहित त होइन, विवाहितै हो है, तर बिहे गरेर श्रीमतीलाई डिभोर्स गरिदिइसकेँ। यो बिहाको कुरा नगरौँ, यहाँ पस्दैन फेरि, धेरै समय पनि नलिनु।
हो? ए ल ल ल ल, भयो एउटा केटीसँग।
अनि तेरो बिहे भयो? ल बिहे केटीसँग नभएर केटासँग हुन्छ त?
साला बिहे केटीसँग नभए केटासँग हुन्छ त भन्छ, किन हुँदैन? अस्ति भर्खर मात्रै हाम्रो बहिनीको बिहे केटासँग भएको यार। कुरा गर्छ यार यो मान्छेलाई।
ओए किन यसो यसो गर्यो भने त राम्रो जुत्ता लाएर रहेछ र उछिटेर गएको रहेछ। ए भाइ, यो जुत्ता एकदम राम्रो लाएर रहेछ है तैँले। यो जुत्ताको कति हाले?
कति हाले? तेरो आँखा छैन, दुईटा खुट्टा हाले, कति हाले? फेरि चप्पललाई जुत्ता भन्छ यार, कस्तो मान्छे यार।
ए चाहिने कुरा। ओए त कहाँबाट आएको रे?
हाम्रो घर चाहिँ मोतिहारी, ससुराली चाहिँ सीतामारी, श्रीमतीको नाम चाहिँ फुलबती प्यारी, ससुराको नाम चाहिँ अटल बिहारी। कुरा
श्रीमतीको नाम त चञ्चला भने होइन र?
होइन होइन, फुलमतिया हो।
ए अनि तैँले कति पढाएको छस्?
ल, पढ्न त हामीले धेरै पढाएको छु। तपाईँ यो के अब यो व्यापार गर्न जानु पर्दैन?
ए अब हो त साँच्ची, श्रीमतीले चाँडै बुद्धिग्रह खाँदैन मिठो तरकारी किनेर ल्याउनु है बुढा भन्थे, त्यसै यसले रोक्दैन। म त छक्कै परेँ।
ए अनुहार हेर्दा बडो मिठो तरकारी खानुहुन्छ जस्तो छ, के तरकारी लानुहुन्छ घरमा?
अब बजारमा सागपात भन्दा तपाईँको मासु नै सस्तो छ, मासु लिएर जान्छु नि।
साला मेरो मासु सस्तो भन्छ यार। ए मेरो मासु सस्तो हुनलाई म धरानको बङ्गुर हो, म मनाङको च्याङ्रा हो, म मुस्ताङको भेडा हो।
होइन, मैले त्यसो भन्न खोजेँ होइन। कति हात हाल्दैन हो, कति हात हाल्दा खेल्छस् के?
ल खेल क्रिकेट खेल, क्रिकेट क्रिकेट।
क्रिकेट भने यत्रो मोट्याङ्ग्रोलाई लौरोले यसो हान्ने, खेल्दिनँ, कबड्डी खेल।
ल खेल कबड्डी, ल खेल कबड्डी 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 कबड्डी।
ला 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 ए पापा, के त कुकुरले कुनै के गर्ने होला, यसो गरे जस्तो खुट्टा उचाले।
ए तैँले मलाई कुकुर भनेको, तैँले मलाई कुकुर भने, ठिक छ, म कुकुर हो भने त पनि बिजुलीको पोल हो।
कुकुर भने, कुकुर भने के भने त?
कुकुर र बिजुलीको पोलको ऐतिहासिक सम्बन्ध छ यार। ल खेल, ल खेल, ल खेल।
हो ला ला
कबड्डी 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 कबड्डी।
ला खेल खेल ला,
ए ब्रेक लगा, ब्रेक लगा, ब्रेक लगा, ब्रेक लगा।
लाग्दैन ब्रेक। म काठमाडौँबाट धापाखेल चल्ने मिनी बस हो र ब्रेक लाग्नलाई?
ए तैँले हिन्दुस्तानको महान मान्छेलाई हातपात गरेको यो जोगिन्दर पटनाबाट अङ्ग्रेजीमा डबल डिग्री, तपाईँको मुजफ्फरपुरबाट तपाईँको ज्योतिष शास्त्रमा एमबी गरेको मान्छेलाई हेप्दैछस्।
के को महान? को इङ्ग्लिसमा डबल डिग्री? कसले?
जोगिन्दरले इङ्ग्लिस आउँछ, पटनाबाट डबल डिग्री गरेछु।
तँलाई इङ्ग्लिस आउँछ? ल ल, इङ्ग्लिस आउँछ भने एउटा सबैको अगाडि तँलाई एउटा इङ्ग्लिसको प्रश्न सोधेर हेट हालिदिउँ।
ल सोध सोध, ल सोध।
ल इङ्ग्लिसमा दिदीलाई के भन्छ? ए बुझी, इङ्ग्लिसमा रेडियोलाई के भन्छ?
के
इङ्ग्लिसमा तँलाई सजिलो सोधिदिन्छु त अकमकाइस। इङ्ग्लिसमा आमालाई के भन्छ?
त उयो बच्चालाई थाहा छ यार।
के भन्छ?
आमालाई मम भन्छ, मम
ठुली आमालाई?
मम भन्छ आमालाई।
आमालाई मम भन्छ। सानी आमालाई के भन्छ?
मिनिमम,
ठुली आमालाई
म्याक्सिमम,
यसका इङ्ग्लिस।
अझ सौतिनी आमालाई ट्याक्सी मम भन्छ यार। थाहै रहन्छ यार।
अनि अर्को के पढायो तैँले?
हिसाबमा यो तपाईँको गोरखपुरबाट एमए गरेछु हिसाबमा।
हिसाबमा? हिसाब आउँछ तँलाई?
अरे हिसाब त खला खुलुक खाइदिएको छु हजुर।
ल हिसाबको सजिलो एउटा प्रश्न सोध्छु तँलाई।
ल सोध।
2 दुना कति हुन्छ?
दुई दुना, दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ यार।
यसका हिसाब। ल हिसाबमा 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ?
दुई दुना चार, चार दुना आठ, आठ दुना 16, 16 दुना। साले सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोध्ने।
ल सजिलो सोध्छु तँलाई। हिसाबमा 100, 1000, लाख, करोड, अरब, अरबपछि के आउँछ?
अरब चाहिँ के आउँछ? मलेसिया आउँछ, दुबई आउँछ यार।
यस्ताले पढे।
हाम्रो गाउँको मान्छे मोतिहारीबाट कति मलेसिया दुबई गएछ।
ओए तैँले भन्दा मैले धेरै पढेको छु।
तैँले के पढेछ?
मैले विज्ञान पढेको छु, नेपालको इतिहास पढेको छु, सबै पढेको छु मैले।
ए तैँले विज्ञान पढेको?
विज्ञान पढे।
विज्ञान पढेको मान्छे त साइन्टिस्ट हुन्छ।
अनि के त?
त साइन्टिस्ट हो?
हेर्न हेर।
ल तैँले विज्ञान पढेको हो कि होइन? अघि तैँले पानी यो पिसाब फाले जस्तै तँलाई फालिदेऊ।
ल ल फ्याल।
ल विज्ञान पढेको प्रश्न सोधेर फालिदेऊ।
पढे पढे। ल ल ल सोध।
ल सजिलो प्रश्न सोध्छु। विज्ञान पढेको छ भन्छ, सजिलो प्रश्न सोध्छु।
विज्ञान पढे मैले।
ल ल ठिक छ, विज्ञानको प्रश्न सोध्छु म।
ल सोध।
गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ?
तेरो बाउ खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ? के प्रश्न सोधे यार यसले? हो कि?
अचम्मै कुरो गरेर विज्ञान होइन? विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
आँपमा कोया मकैमा खोया पाइन्छ। क्या इजी प्रश्न सोध्छ क्या यसले? त्यस्तो इजी प्रश्न सोध्छ।
ल विज्ञान होइन, विज्ञान पढ्या। ल ल भन, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ?
तेरो बाउ पुच्छर आगो लगाइदिएपछि नदौडेर सुख पाउँछ? के सोधे भाइ तैँले मलाई?
अरे बाफले त हाम्रो दिमाग चकमकाइदियो। तैँले के अर्को के पढाएको छस्?
नेपालको इतिहास।
नेपालको इतिहास। ए नेपालको इतिहास त हामी हिन्दुस्तानीलाई पनि जानकार छ, बुझिस्?
ल ल ल के?
ल नेपालको इतिहास, वीर बलभद्र कुँवर नालापानी युद्धमा कसरी लडेका थिए?
बाँध फुटेर हिलोमा चिप्लेर लडेका थिए। मान्छे कसरी लड्छ भने थाहा हुन्छ यसलाई।
ल सुन, ए सुन, इतिहास पढेको होइन? अर्को एउटा प्रश्न सुन, श्री 5 वर महाराज अधिराज पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरी बक्स्यो?
ल दोस्रो पाइला राखी बक्स्यो। पहिलो पाइला राखेपछि दोस्रो पाइला राख्छ भन्ने यसलाई थाहा छैन। अरे शिव, यस्ता झ्याक्नीले मलाई प्रश्न सोधे।
साले मलाई झ्याक्ने भनेर गाली गरेछस्।
झ्याक्ने भने भारतीयहरूको लागि एकदम राम्रो है, हो भन्दिनँ, हो भन्दिनँ, यस्तो हो, यस्तो
ए, झ्याक्ने भनेको राम्रो हो।
एकदम।
त्यसो भए हामी के झ्याक्ने, हाम्रो बुवा झन् झ्याक्ने हजुर। अरे हजुर, हिन्दुस्तानी नागरिक हुँ, गर्वको साथमा भन्छु मेरो हिन्दुस्तान महान छ।
ओइ, मेरो देश नेपालको पनि आफ्नै शान छ, हो कि होइन?
ओए, मेरो हिन्दुस्तानमा ताजमहल छ,
हाम्रो देश नेपालमा पनि बबर महल छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा दिल्ली छ,
हाम्रो देशमा नेप्सिल्ली छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ।
तेरो देशमा त एउटा ब्रह्मपुत्र छ, हाम्रो देश नेपालमा त 601 जना कुपुत्र छ, केमा सक्छस्?
बहादुर भएर इन्डियन नागरिकसँग टकराव लिन्छस्, टक्कर लिन्छस्।
लिन्छु।
ओए, मेरो हिन्दुस्तानको अगाडि तेरो देश नेपाल त एउटा टुसा हो।
हो, चाइनाको अगाडि पनि तेरो देश त एउटा मुसा हो।
ओए, मेरो हिन्दुस्तानमा मल्लिका शेरावत छ,
मेरो देश नेपालमा पनि रेखा थापाको एरावत छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्या राय छ।
हाम्रो देशमा पनि बेला बेलामा लफडा गरेर हिँड्ने खोबारी राय छ।
अरे यार, ओए, मेरो हिन्दुस्तानमा क्षेपणास्त्र हान्न सक्ने आणविक भट्टी छ।
ए, त्यस्ता जाबो भट्टी त हाम्रो धापाखेलको गल्ली गल्लीमा छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र र भगवान श्री कृष्ण जन्मे।
मेरो देश नेपालमा पनि राजा जनक र सीता जस्ता राजश्री जन्मे।
यो हिन्दुस्तानी नागरिक गर्वको साथमा भन्छु, मेरो हिन्दुस्तानमा शान्तिका दूत गौतम बुद्ध जन्मे।
हो, फेरि बोल, फेरि बोल, फेरि बोल।
फेरि होइन, म 100 चोटि बोल्छु, मेरो हिन्दुस्तानमा भगवान सिद्धार्थ गौतम जन्मे।
यी जन्मे।
हात नलगा, हात नलगा।
नक्कली कागजात र किते गरेको प्रमाण जुटाएर गौतम बुद्ध तेरो देशमा जन्मे भन्छस्।
हो।
जा गएर अशोक स्तम्भ हेर, हलिउडले मेहनत गरेर बनाएको चलचित्र लर्ड बुद्ध हेर, चाँदनी चोक टु चाइना हेर, नबोल गधा।
ए बहादुर, त कति चिच्याउँछ चिच्या, तर यो एक दिन यो दिल्ली प्रशासनले, एक दिन यो भारतीय शासकले, एक दिन यो हिन्दुस्तानीले भगवान गौतम बुद्ध हिन्दुस्तानमा जन्म्यो भनेर विश्वलाई प्रमाणित गरेर देखाइदिन्छ।
के हे शान्तिका दूत गौतम बुद्ध, तिम्रो वासस्थानको लागि गोर्खालीले खुकुरी निकाल्नु। साँचो बोल, साँचो कुरा बोल, साँचो कुरा बोल, नत्र दुई टुक्रा पारेर काटिदिन्छु।
खुकुरी, खुकुरी तल, खुकुरी तल हजुर, अरे हजुर खुकुरी तल, अरे हजुर खुकुरी तल हजुर।
साँचो बोल, साँचो बोल।
भगवान गौतम बुद्धको विषयमा बोल्न लगाएर दिल्ली प्रशासन, भारतीय शासकले हामीलाई फसाए हजुर। श्री गौतम बुद्ध नेपाली हुन् हजुर, नेपाली। भगवान गौतम बुद्ध शान्तिपुत्र जन्माउने नेपाली आमा र क्रान्तिपुत्र जन्माउने नेपाली आमालाई यो बिहारी लाल, यो हिन्दुस्तानी नागरिक जोगिन्दरको जय नेपाल हजुर, जय नेपाल
देखिस्, नेपाली जनता कति संयम छन्।
हजुर। हजुर।
तैँले यत्रो झुट बोल्दाखेरि पनि तँलाई माफी दिए।
बस।
त मेरो देशको भूमि नेपाल छोडेर भाग, भाग, मेरो देश छोडेर भाग,
ए मेरो व्यापार छ यहाँ, मेरो बिजनेस छ, ठिक छ। अब तिज आउँदैछ, श्रीमतीलाई साडी किन्न रक्सोलमा आएको बेलामा तँलाई देखाइदिन्छु।
भाग। हामी नेपाली जनता आफै सक्षम भइसकेका छौँ। अब कसैको भरमा पर्नुपर्ने छैन। यदि हामी कसैको अब पनि भरमा पर्यौँ भने हाम्रो देश श्रीलङ्का हुन सक्छ, बङ्गलादेश हुनुपर्छ। त्यस कारणले तपाईँ हामी आफै लम्किनुपर्छ, आफै चम्किनुपर्छ।